साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज नोभेम्बर 18 मंगलबारको दिन। मार्केटमा मैले भनिरहेको थिएँ नि एउटा कुरा, आन्दोलनको इफेक्ट भनिरहेको थिएँ नि है। हेर्नु त हिजो उसलाई पक्ड्यो, दुर्गा प्रसाईलाई पक्रिने बित्तिकै आज मार्केटले जस रियाक्ट गरेको छ, मार्केट पोजिटिभै छ है। र केही गरी आन्दोलन हुँदैन भने मार्केट बढ्छ र जेनरली मङ्सिरमा मार्केट बढेको पनि देखिन्छ, तपाईँ देख्नु पनि हुन्छ मार्केट अब बढेको है। र पुस आएपछि फेरि पुसमा फेरि अलिकति घट्ने चान्स हुन्छ, किनभने त्यहाँ प्रेसर हुन्छ होइन, ट्याक्सको प्रेसर हुन्छ सायद जस्तो लाग्छ मलाई। पुसमा घटेको पनि देखिन्छ। सो तपाईँले अब एउटा र्याली चाहिँ अब देख्ने मैले पनि एक्सपेक्ट चाहिँ गरेको छु, यो मेरो एक्सपेक्टेसन हो, मैले भन्ने बित्तिकै हुने, मैले नभन्ने बित्तिकै हुँदैन है। जस्ट I'm expecting, मैले चाहिँ त्यही एक्सपेक्ट गरेको थिएँ, केही गरी आन्दोलन हुँदैन भने अथवा आउटकम, मैले पहिले पनि भन्थेँ नि आउटकम, आन्दोलनको आउटकम हेरेपछि मार्केटमा र्याली आउँछ भनेर एउटा मुभ आउँछ, त्यो मुभ तपाईँले देख्नुहुन्छ। र मलाई के लाग्छ भने नि, it's time to invest, it's time to trade होइन। इन्भेस्ट गर्नको लागि अब चाहिँ राम्रो टाइम हो। ट्रेडिङको लागि चाहिँ सिग्नल अहिले आएको छैन, त्यही पनि तपाईँ चाहिँ रिस्क लिएर अहिले हाल्नुहुन्छ भने यस you can. मलाई लाग्छ अब इन्भेस्टमेन्टको लागि त बेस्ट टाइम हो अहिले है। र ट्रेडिङ पनि यस you can trading, अब सिग्नल आउँछ बिस्तारै है। र मार्केट अब बिस्तारै पोजिटिभ हुँदै आउँछ। र भोलि स्पेसली भोलिको मार्केट चाहिँ एकदम इम्पोर्टेन्ट छ, क्रुसियल छ, किनभने नि जुन भोल्युम आएको छ आज तपाईँले विचार गर्नु, त्यहाँ भोल्युम विचार गर्नु ल, एक इक्वल छ क्या, सायद इक्वल हो, अलिकति कमै छ आजको जस्तो लाग्छ। तर के हुनुपर्छ भोलि चाहिँ म्यान्डेटरी नै हो, it's mandatory भनेको कम्पलसरी हो। भोलि भोल्युम धेरै आउनुपर्छ र योभन्दा माथि क्लोज हुनुपर्छ र भोल्युम पनि धेरै आउनुपर्छ। अब यो मलाई जहाँसम्म लाग्छ भोलि भोल्युम पनि धेरै नै आउँछ, मार्केट बढ्ने नै छाटकाट देख्छु म अब है। पहिले चाहिँ म नेगेटिभ थिएँ, मैले भनिरहेको थिएँ नि म नेगेटिभ थिएँ, अब चाहिँ म पोजिटिभ छु, किनभने अब केही पनि छैन, आन्दोलन सान्दोलन नहुने भयो भने मार्केटले रियाक्ट गर्छ र पोजिटिभ हुन्छ मार्केटमा एउटा बाउन्स ब्याक देख्नुहुन्छ। र यो मैले जुन एउटा मैले भनेको थिएँ नि जुन जेन्जीको आन्दोलन यो छ नि, यो पनि ब्रेक हुने चान्स म धेरै देख्छु। यो माथि लगाउनु ल यसलाई, यो छ नि 2680 को जुन थ्रेशोल्ड लेभल, यो पनि ब्रेक हुने चान्स म धेरै देख्छु है त। के गरी आन्दोलन हुँदैन भने मार्केट अगाडि बढेर छाड्छ, अनि पुसमा फेरि डिक्लाइन हुन्छ, अनि त्यसपछि फेरि बढ्छ है त। सो पोजिटिभ छ, इन्भेस्टमेन्ट गर्ने टाइम आएकै हो अहिले है त। र म आज तपाईँको स्क्रिप्टहरू लिइहाल्छु ल, म धेरै लामो भिडियो चाहिँ बनाउँदिनँ, सर्ट सर्ट बनाउँछु है त। के हो आइएलआई हेर्नु न, बाइक छ एभरेज बाइक गर्दा टार्गेट कसरी एभरेज, ओके आइएलआई यो अब सायद लाइफमा होला। लाइफको हेर्नु, लाइफ ब्याङ्कहरूले इन्भेस्ट गर्ने भनेको लाइफमै हो नि फेरि है, प्रायः लाइफमै भन्नु जस्तो लाग्छ मलाई अहिले। सो ब्याङ्कहरूको इन्भेस्टमेन्ट देखिन्छ लाइफमा है त। सो लङ टर्मको घोडा हो, लङ रेसको घोडा हो यिनीहरू। सो तपाईँ 400 कति भन्नुभयो अरे, 460 को बाई छ उहाँको है क्या, 460 को बाई छ, let's see. So 460 त उहाँको छ त, तपाईँको छ त यो नि। सो फर्स्ट सेलिङ जोन भनेको यही हो, यो जोनमा तपाईँले रियाक्ट गर्नु होला है, किनभने योभन्दा अगाडि इमिडिएट सेलिङ जोन कहाँ छ, यो हो। सो इमिडिएट सेलिङ जोनमै सेलिङ आउँछ, यो भनेको T1 भनेको 460 कटेपछि एउटा सेलिङ देखिन्छ T1 है। र हेर्नु त धेरैचोटि रियाक्ट गरेको छ मार्केटले, यहाँ धेरैचोटि रियाक्ट गरेको छ, हेर्नु त, हेर्नु त मार्केटले धेरैचोटि रियाक्ट गरेको छ यो जोनमा। सो यही जोनमा आउँदैछ अब, सो सेलिङ आउने जोनमै छ यो, अब आउने जोनमा है 460 भनेको। तर मार्केटको सेन्टिमेन्ट पोजिटिभ गएको छ अब। हिजोसम्म नेगेटिभ थियो सेन्टिमेन्ट, हिजोसम्म नेगेटिभ थियो, तर आज म भन्छु पोजिटिभ छ के अरे मार्केटको सेन्टिमेन्ट। सो जहाँसम्म लाग्छ यो पनि यस्तो पनि जब मार्केटको सेन्टिमेन्ट पोजिटिभ हुन्छ नि, यस्तो रेसिस्टेन्स लेभलहरू ब्रेक हुन्छ। ओके, एचआरएलको न्यू इन्ट्री, अब एचआरएलमा हिजो पनि पोजिटिभ न्युज आएको जस्तो लाग्छ एचआरएलको, मलाई हिजो मैले हेरेको थिएँ। सो एचआरको न्यू इन्ट्रीको लागि मलाई लाग्छ बेस्ट जोनमा थियो हिजोसम्म हेरौँ। सो यो जोनको लागि बेस्ट हो, म विकमा गएर हेर्छु ल, यसको चाहिँ विकमा गएर। सो तपाईँले किन्ने जोन भनेको यही हो, क्लोजिङ जोन, क्लोजिङ जोनमा किन्ने हो। यो क्लोजिङ जोन छ नि, यो भनेको कति हो, 700 भनेपछि 770देखि 780 को बाई जोन हो यसको। ल न्यू इन्ट्रीको लागि तपाईँ हेर्दै हुनुहुन्छ भने 770देखि 780 को रेन्जमा हेर्नु। अब अहिले बेच्ने चाहिँ नगर्नु होला, बेच्ने कामै नगर्नु होला, होल्ड गर्नुहोस्, बेच्ने कामै नगर्नुहोस्। बेच्ने भनेको अब मुभ आउँछ, त्यो मुभमा बेच्नु होला। प्रोफाइल फालेर बरुन बाई गर्दा हुन्छ, हुन्छ, तर प्रोफाइललाई पनि चाहन्छु नि होइन। तर बरुन के छ भने जेनरली बरुनमा के हुन्छ भने नि, राइट सेयर खातामा आएपछि है त्यो बढ्ने नै छ, बढ्छ नै बढ्छ। प्रायः सबै स्क्रिप्ट तपाईँ हेर्नु न, तपाईँ ब्याक टेस्टिङ गर्नुहोस्, पहिले राइट सेयर आएको स्क्रिप्टहरू हेर्नु, जुनै पनि हेर्नु। एनजिपिएल, म एनजिपिएलको त म उदाहरण दिन्छु, किनभने एनजिपिएल मसँग थियो, मसँग राइट सेयर खाएको र राइट साइड खाएपछि उसलाई प्रफिटमा पनि बेचेको एनजिपिएल होइन। सो याद गर्नु 280सम्म आएको थियो होइन, 280 270सम्म आएर 350सम्म मैले बेचेर प्रफिट खाएर म निस्केको। र त्यो पछि गएर 400सम्म पुग्यो, तर मलाई केही छैन, मैले 350मा प्रफिट गरेर 50 रुपियाँ प्रफिट गरेर मैले बेचेको हो, केही छैन मलाई त होइन। तर त्यो जान्छ, त्यही हुन्छ, बरुन पनि माथि जान्छ। सो म नबेच्नु होला, अब म त भन्छु अब कुनै पनि स्क्रिप्ट नबेच्नु नै भन्छु। अहिले एनआइसिएल बाईको लागि के छ? एनआइसिएल भनेको सायद इन्सुरेन्समा पर्छ। ओके, सो मलाई चाहिँ बेस्ट लाग्छ एनआइसिएल। र बाई जोनमा छ हेर्नु त एनआइसिएल यो नन लाइफ रहेछ है, नन लाइफमा छ हेर्नु। किन मैले यो अलिक धेरै घटेको थिएँ कि, अनि मैले शङ्का लाग्यो नन लाइफ, यो नन लाइफ हो जस्तो लागेर हेर्नु त, नेपाल इन्सुरेन्स नन लाइफ रहेछ यो है। नन लाइफमा चाहिँ यही हो, यो जोनमा बाइङ जोन छ ठ्याक्कै बाइङ जोन हेर्नु, यो बाइङ जोन क्लोजिङ जोनलाई हेर्नु, बाइङ जोनमा छ। यो भनेको 496 देखि 500 को, 490 देखि 500 को रेन्ज भनेको यसको बाई हो। बिपिसिएल बाइकको लागि छ। बिपिसिएल त मलाई पनि बिपिसिएल हेर्नु ल, बिपिसिएल ल हेर्नु, बिपिसिएल बाइकको लागि अब यो जोनमा सपोर्ट लिएर गएको हो। यो भनेको कति हो? 650 लगभग लगभग अहिले कति छ? 650 कि 60 भनेपछि 471, 71 पोइन्ट माथि छ अहिले। ओके, र अब हामीले विचार गर्नुपर्ने जोन भनेको के हो भने नि, जेएनजीको आन्दोलनपछि आएको सेलिङ आएको जोन भनेको यो हो। र एक हप्ता त बस्यो, तर भोलिपल्टै हेर्नु त यहाँ हेर्नु, एकदम इम्पोर्टेन्ट जोनमा हेर्नु है त, यहाँ हेर्नु यो जोन एकदम विचार गर्नु, यही हो आन्दोलनपछि घटेको जोन। र मार्केट बाउन्स ब्याक गऱ्यो, फेरि 760मा माथि कट्ने बित्तिकै सेलिङ आयो। ओके, र सेलिङ सस्टेन भएन, फेरि तल आयो हो, यसलाई बटम बनाएर फेरि गयो, फेरि माथि गयो, फेरि सेलिङ आयो, त्यही जोनबाट सेलिङ आएर माथि आएको, तल आएको छैन। अब फेरि अहिले माथि गयो हेर्नु त, फेरि यहीँ टच गर्यो, फेरि त्यही जोनमा टच गरेर फर्केको छ मार्केट होइन। सो यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो, जहिले पनि जेएनजीको आन्दोलनपछि उठेको जोन छ नि, त्यहाँ एकदम मार्केटले रियाक्ट गर्छ त्यहाँ है त। र त्यही रियाक्सन तपाईँ देख्नुहुन्छ अहिले, तपाईँले त्यही रियाक्सन देख्नुहुन्छ। सो तपाईँको एकदम 760 भनेको जोन भनेको एकदम इम्पोर्टेन्ट जोन हो। यहाँ 760तिर छेउछाउतिर सेलिङ आउँछ, यसको सेलिङ प्रेसर छ। तर अब के हुन्छ भने नि, मलाई लाग्छ अब मार्केटको पोजिटिभ सेन्टिमेन्ट छ, यो सेलिङ खाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सेन्टिमेन्ट हो कुरा क्या, ह्युमन साइकोलोजीको। इडिबिएल इन my investment, EDBL धेरै राम्रो छ, सायद एक्सेल डेभलपमेन्ट ब्याङ्क हो कि के हो, एक्सेल डेभलपमेन्ट ब्याङ्क राम्रो छ। यसलाई हेर्नु भने यसो हेर्नु भने यो एकुमुलेसन भइरहेको पनि देखिन्छ। हेर्नु यो जोनमा सेलिङ छ, हेर्नु त यो जोनमा सेलिङ, यो जोनमा बाइङ हो। र प्रायः यस्तो जोनमा न्यारो रेक्टेङ्गुलर जोनमा कुनै पनि स्क्रिप्ट तपाईँले हिँडेको देख्नुभयो भने 90% जहिले त होइन, 90% त्यो एकुमुलेसन जोनमा हिँडेको जस्तो देखिन्छ, भन्नुभयो। 90% भनेको जहिले त हुँदै हुँदैन, 100% भन्ने चाहिँ हुँदै हुँदैन काहीँ पनि। सो तपाईँ त्यही देख्नुहुन्छ हेर्नु, सेलिङ जोन हेर्नु, सेलिङ जोन, यो सबै buying zone, buying zone, buying zone. So याद गर्नु होला, 550 भनेको बाइङ जोन छ, अनि 650 660 भनेको सेलिङ जोन छ। अब इन्भेस्टमेन्टको लागि भन्दै हुन्छ, अब गर्ने कि नगर्ने भने यहाँबाट हेर्नु, इडिबिएल यसले के दिन्छ तपाईँलाई त्यो पहिला विचार गरौँ न। ल आउनुहोस् फाइनेन्सियल हेरौँ। सो 155 EPS 28 केही पनि दिँदैन रहेछ यसले। सो इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँले ठिक छ त? छैन, मेरो विचारमा इन्भेस्टमेन्टको लागि ठिक छैन। तपाईँले के गर्ने भने वेट गर्ने, यो जोनमा आयो भने यो जोनमा आयो भने उठाउने, यो जोनतिर आयो भने बेच्ने, त्यही गरेर मान्छेले त्यही गरिरहेको छन्, तपाईँले पनि त्यही गर्ने हो। सो म यसलाई तपाईँलाई के गर्छु भने यसमा नो भन्छु। जोशीको सेलर होल्ड गर्ने। अब हेर्नु जोशीमा खेलाडी छ क्या, अब यत्तिकै भन्न सकिँदैन, त्यो पनि एकचोटि हेर्नु जोशीमा के छ स्थिति। सो जोशीमा हेर्नुभयो भने भोल्युम मजाले आइरहेछ है। अब यो तपाईँले अब विक त क्लोज भएको छैन, विक क्लोज हुन बाँकी छ। अब विक क्लोज हुन आज कति भयो, अझै 2 दिन बाँकी छ। सो सेलिङ देखिन्छ, किनभने अप्पर विक ठुलै बन्न थालिसक्यो, हेर्नु अप्पर विक। सो सेलिङ आउन थालिसकेको छ। अब 2 दिन अझै सेलिङ आउने चान्स म धेरै देख्छु यसको है त। तर मार्केटमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ। एकचोटि हेर्नु ल, यसलाई म एउटा फेरि मैले यहाँ देखेँ एउटा कुरा, म तपाईँलाई फेरि इन्लार्ज गरेर देखाउँदैछु। यहाँ हेर्नु है त, मैले जस्ट अहिले हेरेर विचार गरेँ। ल हेर्नु है त, यहाँ एउटा ट्रेन लाइन ड्र गर्न सकिन्छ, चेक गरौँ ल। यसरी गरौँ, यसलाई लोलाई जोइन गरौँ। I try to join as much as लोलाई, यो लोलाई जोइन गऱ्यो भने यो देखिन्छ। अर्को पनि ट्रेन लाइन ड्र गरौँ ल।
यो लोलाई जोइन गर्न खोजिरहेको छु, अर्को लो पनि लोलाई। सो अब हेर्नु, यसको सपोर्ट यहाँ देखिन्छ, सपोर्ट यहाँ छ होइन, यो भनेको 291 होइन। सो म होइन अब सेलिङ चाहिँ देखिन्छ होइन, अप्पर विकमा सेलिङ, हाम्रो सेलिङ चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ होइन, सेलिङ यहीँबाट देखिन्छ हेर्नु त, डेमा जानुभयो भने सेलिङ देख्नुहुन्छ, हेर्दै अप्पर विक होइन, यो सेलिङ हो, सेलिङ देख्नुहुन्छ। अब सेलिङ आउँछ भोलिदेखि, भोलि यहाँ आजै आइसक्यो, किनभने यो अप्पर विक देख्नुभयो नि, यो भनेको सेलिङ हो, अप्पर विक भनेको सेलिङ हो। अब भोलिदेखि तपाईँ रातो कहाँ गयो, भोलिदेखि तपाईँ रातो क्यान्डल बनेको देख्नुहुन्छ यहाँ, किनभने यहाँ सेलिङ आइसकेको छ यहाँ है। र अर्को तपाईँको हेरौँ आरएचजिसिएल के गर्दा होला, माथि आरएचजिसिएल, अब हेरौँ ल, आरएचजिसिएल ल हेर्नु है त, यो पुरै डाउन टेन हेर्नु त, डाउन टेन यहाँ हेर्नु, हाई बनायो, low lower high, lower low lower high, lower low lower high. अब हेर्नु, अब यो के छ, अब एकचोटि तपाईँलाई फेरि एउटा कुरा मलाई याद आइहाल्यो, 1 2 3 रुल लाउँ ल। तपाईँलाई थाहा छ 1 2 3 रुल, मैले एकचोटि हेर्नुभएको छ नि बजारको चिरफारमा गएर, आफूभन्दा जान्ने मान्छे, आफूभन्दा धेरै एक्सपिरियन्स भएको मान्छेको सल्लाह मान्नुपर्छ भने आफूलाई मात्र जान्ने भन्नु हुँदैन। उहाँको एकचोटि नियम हेरौँ है त, माथिको यसलाई तल तान्ने कसरी यसलाई, ओके 1 2 3 चाहिँ रुल एकचोटि हेरौँ ल, त्यो अनुसार यो माथि जान्छ कि जाँदैन एकचोटि विचार गर्नु। अब उहाँले भनेको हेर्नुहोस् है, उहाँले चाहिँ तपाईँले हेर्नुपर्छ नि बजारको चिटफारमा गएर हेर्नु ल, यो लो भयो, त्यसपछि माथि गयो र योभन्दा माथि नै बस्छ भने यो 1 भयो, यो 2 भयो है। अब यो माथि जाने चान्स छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ कि यहाँ क्यान्डल बुलिस क्यान्डल बनेको देख्नु पर्यो तपाईँलाई क्यान्डल हेर्न आउँदैन भने चाहिँ यहाँ आएर हेर्नु रे के हुनुपर्छ भने यो हेर्नु, एउटा पहिला पहिला यो हेर्नु, यो येलो लाइन देख्नुहुन्छ नि, यो भनेको चाहिँ एमए हो, यो मुभिङ एभरेज हो आरएसआईको। यो माथिको देख्नुहुन्छ ब्लू लाइन, यो भनेको चाहिँ के हो, पर्पल लाइन, सरी पर्पल चाहिँ के हो, आरएसआईको लाइन। के गरी यो येलो भन्दा यो आरएसआईको लाइन पर्पल लाइन माथि बस्छ भने यो के हो, यो भनेको चाहिँ अप ट्रेन्ड हो। जस्तै यहाँ हेर्नु, यो माथि बसेको छ, यहाँ हेर्नु अप ट्रेन्ड हो। अब तल तल हेर्नु, यो तल आएको छ यहाँ, यो के हो, डाउन ट्रेन्ड हो। अब हेर्नु यता आउनुहोस्, यहाँ एकछिन अपमा बस्छ, अप ट्रेन्ड। अब के गरिरहेछ हेर्नु त, यो जस्ट यहाँ चाहिँ उहाँको भनाइअनुसार, it's not my saying है, के हुनुपर्छ यहाँ क्रस ओभर हुनुपर्छ, यो तलबाट आएर क्रस गरेको हुन्छ, यहाँ क्रस ओभर देखिन्छ। सो माथि जाने चान्स धेरै देख्छु म, मैले भनेको होइन, उहाँले भने जसरी मैले भनिदिएको है त। सो एनालाइसिस हो, ओके। सो 250 भन्नुभएको त तपाईँको मजाले आउँछ 250 सर है, 250 त अहिले पनि छ जस्तो लाग्छ। होल्ड गर्नुहोस्, अब अहिले बेच्ने सल्लाह म दिन्न, अब अहिले चाहिँ मजाले होल्ड गर्ने होइन। अब यस्तो बेला हेर्नु, एकचोटि याद गर्नु, यहाँ तपाईँहरूको उल्टो हामीले पैसा नकमाउनुको कारण के हो थाहा छ? हेर्नुहोस्, जब मार्केट घट्दै घट्दै, यो चाहिँ कसले भनेको छ, एना कुलिङको किताब पढ्नु भएको छ, एना कुलिङको किताब, उसले भनेको छ, यही कुरा भनेको छ। म यसलाई पनि हटाइदिन्छु ल एकचोटि। जब कुनै सेयरको बजार घट्दै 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 तल आउँछ नि, तल तल आउँछ नि घट्दै होइन, अनि के हुन्छ भने सेयर घटेर आएपछि चाहिँ के हुन्छ भने जब तल घट्दै घट्दै आउँछ होइन, यसरी घटेर आएपछि चाहिँ यहाँ के हुन्छ भने नि नेगेटिभ न्युज आउन थाल्छ कि यहाँ नेगेटिभ न्युज आउन थाल्छ है। अनि नेगेटिभ न्युज आएपछि हामी किन्दैनौँ, रिटेलरले किन्दैन, किन्छ कसले, स्मार्ट मनीले किन्छ, किन्छ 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 किन्छ। अनि उनीहरूले चाहिँ वेयर हाउस भर्छ आफ्नो, किनेर आफ्नो वेयर हाउस भर्छ, त्यसपछि पम्प गरेर कहीँ कतै पुऱ्याउँछ है कुनै ठाउँमा। अब हेर्नु, अब यहाँ के हुन्छ भने स्मार्ट मनीले यहाँ त तपाईँ जस्तो हामी जस्तो 1-2 हजार किता किनेको हुँदैन, उनीहरूले त 8, 9, 10 लाख किताहरू उठाएको हुन्छ। अब यहाँ गएपछि सिधै सेलिङ दिन पाउँदैन, किन दिँदैन भने सेलिङ यहाँ सेलिङ दिने बित्तिकै स्वाट्ट घटिहाल्छ, अब उनीहरूले त घटाउन चाहँदैन। त्यसपछि के गर्छ भने यहाँ चाहिँ के हुन्छ भने यो भनेको एकुमुलेसन हो, यो फेजलाई एकुमुलेसन भन्छ, ओके, यो पम्प अप भन्छ है। यो माथिको फेजलाई अब के भन्छ भने नि यिनीहरूले बिस्तारै डिस्ट्रिब्युसन गर्छ। अब डिस्ट्रिब्युसन गर्ने पनि तरिका हुन्छ, के गर्छ भने उनीहरूले एउटा पोजिटिभ न्युजलाई फ्लो गराउँछ है। यहाँ के हुन्छ, यहाँ आउने बित्तिकै अब पोजिटिभ न्युजहरू आउँछ, यहाँ काहीँ सरकारहरूको अब अथवा सरकारकै बारेमा आउला अथवा सेयरले बोनस दिने अथवा राइट सेयर आउला, केही न केही पोजिटिभ न्युजहरू आउँछ। अनि सब के गर्छ, रिटेलरहरू किन्न झुमिन्छ, सब रिटेलरहरू जान्छ, हामी किन्न यहाँ जान्छौँ। तब उसले के गर्छ, डिस्ट्रिब्युट गरिदिन्छ, अनि उसले निक्लिन्छ। त्यसपछि सेयर बजार क्र्यास भएर फेरि तल आउँछ हैन। अनि हामी के गर्छौँ, अब यहाँ खसेको मान्छेहरूले कहाँ बेच्छ, यहाँ तल बेच्छ, तल किन्छ, सरी बेच्छ। यहाँ जो जो हामी रिटेलर छौँ नि, रिटेलर हामीले त यहाँ किनेको हुन्छ नि, अनि हामी यहाँ किन्छौँ, हामी यहाँ बेच्छौँ अनि यहाँ किन्छौँ, त्यसैले हामी पैसा कमाउन सक्दैनौँ। सो अहिलेको स्थिति के छ भने, सरी अलिकति डिस्टर्ब ऊ भयो तपाईँलाई, मैले भन्न खोजेको अलिक कन्फ्युज भयो होला। सो मैले भन्न खोजेको के भनेको, अहिले हामी के छौँ, बाइङ जोनमा छौँ, बुझ्नुभयो? यो भनेको बाई गर्ने बेला हो। सो झुक्किएर पनि नबेच्नु है, यो बेला बाइङ गर्ने बेला हो। जान सक्छ 10 पोइन्ट 15 पोइन्ट तल आउन सक्छ, तर आउने भन्दा माथि जाने चान्स धेरै छ अब चाहिँ, किन सेन्टिमेन्ट पोजिटिभ गइरहेछ मार्केटको। ओके, सो त्यही भन्न खोजेको। तपाईँले एना कोलिङको किताब पढ्नुभयो भने यही कुरा फेज चारवटा फेजको बारेमा भनेको छ, एकुमुलेसन अनि मार्क अप भन्छ त्यसलाई, त्यसपछि डिस्ट्रिब्युसन, मार्क डाउन, यसलाई चाहिँ वाइकअफको 4 फेज पनि भन्छ, याद गर्नु होला है। किताब पढ्ने बानी बसाल्नु, अथवा यहाँ पनि हुन्छ, तपाईँले यहीँबाट सर्च पनि गर्न सक्नुहुन्छ। ओके, अनि अब एक दुईवटा भन्छु। अनि आज म अलिक सर्ट भिडियो बनाउने। जिएलबिएसको किनेको होल्ड गिभे चाहिँ, अब जिएलबिएस भनेको नि, जिएलबिएस भनेको के हो, जिएलबी अब कतिमा किन्नुभएको अरे साथीले, 2324। सो 2324मा किन्नुभएको, मजाले होल्ड गर्नुहोस्, मजाले मजाले होल्ड गर्नुहोस्, बुझ्नुभयो? एकदम राम्रो बनेको छ त, हेर्नु त सेटअप राम्रो बनेको देखिन्छ। हेर्नु यो डबल प्याटर्न बनाएको छ है। यो मैले एउटा किताब हिजो पढिरहेको थिएँ कि, मैले सधैँ राम्रो भेटेको छु डबल प्याटर्नको। सायद मैले अहिले तपाईँलाई मैले खोलेको छुइनँ, म तपाईँलाई भोलि देखाइदिउँला किताब, एकदम राम्रो किताब भेटेको छु मैले है। ल हेर्नु डबल प्याटर्न बनायो, अनि के हुन्छ भने डबल प्याटर्न बनेपछि एउटा कुरा भनिहाल्नु, डबल प्याटर्न बनेपछि यो रिट्रेस गर्न आउँछ नेकमा हो। अब यहाँ हेर्नु, यो नेक तान्नु, यहाँ हेर्नु यो नेक हो, नेक हो, हो के हुन्छ डबल प्याटर्नमा नेकमा तान्न आयो हो। अब यसरी उड्ने बेला हो, अब यसरी उड्छ। ओके, यस्तो हुन्छ डबल प्याटर्नको भनेको। डबल प्याटर्नको बारेमा मैले राम्रो किताब भेटेको छु, जुन म तपाईँलाई स्क्रिनसट गरेर देखाउँछु भोलि, अनि तपाईँहरूले स्क्रिनसट गर्नु होला। आज मैले खोलेको छुइनँ, त्यो पेज खोल्नलाई टाइम लाग्छ होइन, कहाँ छ मैले बिर्सिसकेँ, त्यो मैले हिजो अस्ति हेरेको थिएँ कि मैले, तपाईँलाई म भनौँला के। बेच्ने कुरै नगर्नु अहिले, बेच्ने कुरै नगर्नु, किन्ने कुरा गर्नु। सो अघि मैले भनिहालेँ टिपिसीको बाई ब्रोकर, टिपिसी बाई टिपिसी भनेको हो, टिपिसीको ब्रोकर होल्डिङ पनि हेरिदिनु पर्ने छ ल। सायद टिपिसीमा ब्रोकर छैन जस्तो लाग्छ, किनभने यो त लो क्यापमै गर्ने छ। सो टिपिसी हेर्नुभयो भने अब टिपिसी चाहिँ अहिले नेगेटिभ छ, सेन्टिमेन्ट नेगेटिभ थियो, अब अहिले गइरहेछ के छ भन्न सक्यो, तर अहिले चाहिँ के छ, नेगेटिभ छ है त। अब कसरी नेगेटिभ छ भने म तपाईँलाई नेगेटिभ किन छ त म भन्छु है त। नेगेटिभ किन छ भने हेर्दा सुरुमा यो हाई बनायो है, त्यसपछि लो बनाउन आयो हो, त्यसपछि यो पोजिटिभ भएको योभन्दा माथि जानु पर्थ्यो, तर यो पहिलेको हाईभन्दा पनि तलै बस्यो हो। सो पहिलेको हाईलाई ब्रेक भएन, तलै आयो, त्यो तल आयो फेरि है, फेरि माथि जानु खोज्यो, पहिलेको हाई पनि ब्रेक भएन। हेर्नु त यो भनेको के हो, lower high, lower high, lower high, lower high. So lower high के भइरहेछ, सिफ्ट भइरहेछ हो, डाउनवर्डतिर सिफ्ट भइरहेछ। सो यो भनेको के हो, लोवर हाई सिफ्ट हुनु भनेको डाउन टेन हो है त। सो डाउन टेन हो, अस्तिसम्म डाउन टेन थियो। अब आजको कुरा गरौँ, है त। अब हेर्नु अस्तिसम्म डाउन टेन थियो, अब आजको कुरा गरौँ। यो डब्लु प्याटर्न बनाइरहेछ होइन, भोल्युम घट्यो, डबल प्याटर्न बनाएर माथि जान्छ, माथि जान सङ्केत, यसले माथि जाने सङ्केत गरेको छ है त। र म एकचोटि आरएसआईलाई पनि लाएर हेर्छु र अहिलेको 1 2 3 रुललाई पनि लाएर हेर्छु। मैले यहाँ अलिक राम्रोसँग देखिनँ के माथि छ है, माथि गएको छ यो। जस अब यसले त नजाने सङ्केत गरेको देखिन्छ होइन, माथि नजान्छ, नजाने सङ्केत गर्छ यसले। यस्तो भयो भने चाहिँ तलबाट काट्नुपर्छ, अनि यसरी यसरी कटो भने चाहिँ, यसरी कटो भने चाहिँ माथि जाने सङ्केत, यसरी कटो भने नि यो पर्पल लाइन नै यसरी कटो भने माथि जाने सङ्केत गरेको हुन्छ, तर यो माथि छ अहिले। सो यो अनुसार चाहिँ माथि जाने सङ्केत गरेको छैन, तर प्याटर्न चाहिँ के हो हेर्नु त, डब्लु प्याटर्न बनेको छ नि हो। भोल्युम पनि हेर्नु, यहाँ भोल्युम कम हुन्छ ठिक छ, यहाँ भोल्युम के हुन्छ हाई हुन्छ ठिक छ। सो भोल्युमले पनि कन्फर्मेसन दिएको छ डबल प्याटर्न बन्दैछ भनेर। टिपिसीको ब्रोकर होल्डिङ हेर्नुहोस्, टिपिसीमा ब्रोकर होल्डिङ देखिँदैन, 125, 1,25,000 छ, कि त 16को छ।
हो। यसको हेर्नु त, यो त पुरै लसमै छ, आधी पैसा लसमा छ हेर्नुहोस्। यो लास्ट ल मेरो, यो चाहिँ लास्ट हो, 20 मिनटभन्दा 20 मिनट कट हो, भिडियो बनाउँदिनँ। एचआरको भने बिएचएलको ब्रोकर होल्डिङ हेर्नु न, बिएचएलमा धेरै ब्रोकर होल्डिङ छ, मैले भनेको थिएँ नि तपाईँलाई अस्ति पनि देखाएको थिएँ। बिएचएल होल्ड गरेर बस्नुहोस्, बिएचएलको घट्ने ठाउँ छैन, अब खालि बढ्ने ठाउँ छ बिएचएलको है। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ नि, बिएचएल बढ्छ, अब घट्ने ठाउँ छैन, घट्यो भने 10-15 रुपियाँ घट्छ, घट्यो भने 160सम्म आउन सक्छ म्याक्सिमम आयो, त्योभन्दा तल आउँदैन। हेर्नुहोस् कति होल्डिङ छ ल हेर्नु त, तपाईँ आफै हेर्नुहोस्, हेर्नु त 42को 11 लाख समथिङ छ, 11,47,000, 45को 8,66,000, 8,44,000, 49को, 57को 8,30,000, सबैको धेरै छ। हेर्नु यहाँ कति छ कति, सबै लसमा छ। हेर्नु यहाँ हेर्नु, सबै लसमा छ। सो होल्ड गर्ने हो तपाईँले, यसलाई होल्ड गर्नुहोस्, अवश्य पनि माथि जान्छ, माथि गएर बेच्नु। यहाँसम्म दिनुभयो, धेरै धेरै धन्यवाद।